हेलो साथीहरू, welcome back to my YouTube channel. हजुरहरूलाई स्वागत छ मेरो युट्युब भिडियोमा। आज चाहिँ हामी सङ्क्रान्ति मानेर पनि भ्याएर
ल ल ल ल, सन्देको पनि गरौँ।
तरकारी बारीमा आएर तरकारीहरू टिप्दैछौँ। अन्त तरकारीहरू चाहिँ कति धेरै छ नि, सिमीहरू, अन्त यो मुनि चाहिँ सबै साग, अनि के को साग, यो मसिनो मसिनो के को साग रे, ए सोपको साग, अनि त्यसपछि
चलो चलो। रायो साग, लसुन,
रायो साग, लसुन, यो माथिको सबै सिमी, दुई दुई कलरको सिमी छ।
डल्ले खोर्सानी, सिमी।
अनि त्यसपछि यहाँ हेर्नु, यहाँ
लड्छ
डल्ले खुर्सानी कत्रो ठुल्ठुलो छ नि,
लड्छ। होइन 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 होइन, चलो चलो, ओहो लड्छ।
लड्छ है। अनि यहाँनिर चाहिँ के छ भने देख्न सक्नुहुन्छ टमाटर एउटा, यो चाहिँ एउटा बोट हो। अनि यो एउटा बोटबाट चाहिँ यत्रो झाङ यत्रो झाङ।
ल ल ल, हामीलाई जान दिनुहोस्।
अनि हजुरहरूलाई अर्को अर्को तरकारी बारी पनि देखाउने छु, हेर्दै गर्नुहोला। कस्तो मजाको सिमी है, दुई थरी छ फेरि। लौ बोट पनि आयो तलै बारमा सपक्क। साथीहरू म चाहिँ सिमी टिप्दैछु सङ्क्रान्तिमा मामा घर आएर।
पनि आउनुभएछ।
सिमी टिप्न फेरि सबै भयोभरको सबै आउनुभएछ, बा खेताला जस्तै
भएकै खेतालो पुगिहाल्छ।
घरकै त्यहाँबाट सिमी।
अन्त साथीहरू सिमी चाहिँ यस्तो मजाले फलिरहेको थियो कि लट्टै लाएर फलिरहेको थियो। अनि त्यसपछि तरकारी बारीमा चाहिँ हजुरबुवाले लसुन, चम्सुरको साग, अनि त्यसपछि के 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 लाउनु भएको थियो। लसुन चाहिँ मैले पहिलोचोटि देखेको, लसुनमा चाहिँ पराल हालेर रोप्ने रहेछ। अनि सो साथीहरू मेरो मामा घर चाहिँ खाने गाउँ हो। अनि हजुरबा पनि टिप्दै हुनुहुन्थ्यो। अनि हजुरबा ज्वाइँ मिलेर मजाले सिमी टिपिरहनु भएको छ। माथि गएको लहरालाई चाहिँ तल सर्लक्कै तानेर माथिबाट झारेर अनि टिपिरहनु भएको छ दुईजना मजाले। एक झोला टिप्यौँ हामीले चाहिँ सिमी मस्त। अन्त साथीहरू सिमी चाहिँ मस्त टिपेर अनि त्यसपछि यहाँनिर चाहिँ कागतीको बोट पनि लाउनु भएको रहेछ हजुरबाले। अनि त्यसपछि हजुरबाले चाहिँ भयो भयो भनेको टिपे टिपे गर्नु भइरहेछ, सकाउने म एक्लै छु, खाएर भ्याउँदैन, तिमीहरू टिपेर लैजाऊ भन्नुहुँदैछ। अनि त्यसपछि फेरि मेरो बुढोले चाहिँ अब भएन भनेर भाटाले तानेर नि अब चाहिँ मजाले थाङ्रा लाएर राखिदिनुपर्छ हजुरबुवाको सिमी, फेरि बाख्राले खान्छ भनेर थाङ्रा मजाले अड्काउँदै हुनुहुन्छ। अनि त्यसपछि हजुरबा चाहिँ अझै पनि सिमी टिप्दै हुनुहुन्छ। मैले चाहिँ साइडबाट भयो भयो नटिप्नु भन्दै थिएँ, हजुरबाले चाहिँ कान सुन्नुहुन्न, बिचरा टिप्दै हुनुहुन्छ। कति धेरै कस्तो लौ लौ परेको तरकारीहरू कति मजाले लाउनु भएको, बुढो मान्छे भए पनि होइन, बिहान बेलुका पानी लगाएर कति दुःख गर्नुहुन्छ। अनि कुखुरा चाहिँ यस्तो मजाको ठुलो भाले 4 केजीको जतिको थियो। अनि सो साथीहरू हजुरहरूलाई को कसलाई लोकल कुखुराको मासु मनपर्छ कमेन्ट गर्नुहोला। अनि हजुरबुवा चाहिँ मेरो इनोसेन्ट हुनुहुन्छ। अनि सो हजुरबुवा चाहिँ आमा मेरो बुढो त अझै पनि ऊ सिमी तान्दै पो हुनुहुँदो रहेछ त, अझै एउटा लहरा बाँकी राखेको थियो, त्यो चाहिँ हामीले छोडिदिएको थियौँ क्या साथीहरू, माथि गएको भएर। अनि फेरि उसले चाहिँ मस्त तानी भ्यायो, भ्याएर के अब सर्लक्कै भ्याइसक्यो नि।
नआउनु अब अर्को त्यहाँनिरको तरकारी बारी जाऊँ,
म चाहिँ जान्नु
त्यो जाऊँ न।
किन जाने?
मामा घरको हजुरबुवा चाहिँ, हामी चाहिँ मामा घर आएको नि त, हजुरबुवा चाहिँ उहाँ हुनुहुन्छ।
हजुर के गर्यो भने
हजुरबालाई चाहिँ के गर्यो होला भनेर ट्वाँ पर हेरिरहनु भयो बिचरा, कान पनि सुन्नु हुँदैन नि त।
ए खानु गऱ्यो
घरमा नि एक्लै हुनुहुन्छ हजुरआमा चाहिँ बिरामी भएर।
यहाँनिर पिउ
ल ल हजुरआमा चाहिँ बिरामी भएर काठमाडौँ जानुभएको छ। अनि हजुरबुवा मात्रै घरमा, अनि त्यही भएर हामी चाहिँ बुढाबुढी आएको हजुरबाउ भेट्नलाई सङ्क्रान्तिमा। कस्तो राम्रो सिन आउँदो रहेछ यहाँबाट।
छोरा समात नै
उहाँ चाहिँ मेरो पुत्र।
जाऊ पुत्र जाऊ, पुत्र जाऊ, पुत्र जाऊ, जाऊ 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 न पुत्र जाऊ।
समाउ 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 न हौ, हेत्तेरिका समाउ न।
कहाँ मान्छ त म चाहिँ हेर।
यहाँ आए दिदीबाट मैले छोरालाई छोडिदिएको। भित्र बाहिर सानो। अनि हजुरहरूको सङ्क्रान्ति कस्तो भयो? मेरो त ठिकै भयो भनौँ। बुढोले ल्याइदिएको फुली पनि यस्तो भइसक्यो, बाबुले सबै उकाएर केही छैन। अन्त मैले यसरी बाबु बोकेर घुमाउन लागेँ, हजुर बाउले चाहिँ रात परिसक्यो बस बस भन्नुहुन्छ। अब के थाहा नातिनी यहीँ बाबु डुलाइरह भन्ने हजुर बाउलाई थाहा छैन, के गर्नु बिचरा, मलाई त माया लागेर आउँछ। यहाँ पनि यस्तो राम्रो साग यहाँबाट एक डोको टिपेको आज। लसुनमा पनि पराल ओछ्याउने रहेछ बा, कत्रो ठुलो बालेर ठ्याक्कै 3 केजी मासु चाहिँ मस्तै छ है। छिर्यो भित्र। मेवाको बोट चाहिँ सानो छ तर मेवा चाहिँ झपुक्क फलेको छ। अन्त हामी चाहिँ अब आगो ताप्दै बसिरहेछौँ।
मामा मामा
अब ए के भन्नु, एकछिन आगो ताप्न के लगाएको, छोराहरू बस्न भनेपछि फिटिक्कै दिँदैन मलाई, फिटिक्कै। होइन मेरो अनुहारमा के छ त्यस्तो, मेरो अनुहारमा के छ त्यस्तो खालि पछ्याउने। ल ल एकछिन थपक्क त बस्न दिँदैन, एकछिन थपक्क त यस्ता यस्ता भएपछि अनि हुन्छ त।
जाऊ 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 छोरो जाऊ, बाबालाई सुख दिएको
ल ऊ यता हेर हौ, ऊ यता सानो मान्छे यता हेर्नु त, यता हेर्छ र फेरि फिटिक्कै हेर्दैन। हामी चाहिँ यहाँ आगो तापिरहेछौँ अहिले चाहिँ बेलुकीको चिसो चिसो मौसममा मस्तले। बाबु लिनु, अब म खाना बनाउन जान्छु।
मान्नु पऱ्यो नि।
मान्छ लिनुहोस् हजुर बाबु लिनुहोस्, म खाना बनाउन जान्छु। ल साथीहरू आजको भिडियो चाहिँ यति नै भयो। मैले चाहिँ धेरै भिडियो बनाउन सकिनँ किनभने म आजकलभरि धेरै बिजी हुन्छु नि त छोरासँग, त्यही भएर भिडियो बनाउनलाई मलाई धेरै गाह्रो हुन्छ। माम नखाने मान्छे कराउँदैछ। ससुरा ज्वाइँ खाँदै हुनुहुन्छ खाना। थिरी गर सानो। यहाँ आयो भने चाहिँ मलाई आफ्नै घर आए जस्तै हुन्छ। म चाहिँ यहाँ सानोमा बसेर हुर्केर यहीँबाट एसएलसी दिएको। अन्त म चाहिँ पहिल्यैदेखिबाट मामा घर बसेर पढेको। अन्त हजुरआमा हजुर बुवाहरूसँग बसेर, हजुरआमा चाहिँ पहिल्यैबाट बिमारी हुनुहुन्थ्यो, त्यही भएर म चाहिँ हजुरआमाको लागि बसेकी पहिला नि। हजुरबा हेर्नु न कति इनोसेन्ट हुनुहुन्छ बिचरा, कति माया लाग्दो। हजुरआमा चाहिँ बिरामी भएर काठमाडौँ जानुभएको छ अहिले। अन्त हजुरबुवा पनि नबस्ने काठमाडौँ लिएर जाऊ भन्दै हुनुहुन्छ। कस्तो नराम्रो लागिरहेछ। अब के गर्नु है, मैले लगेर पनि नहुने, अब के गर्नु। बिचरा बुढो मान्छेलाई घर बस्नै मन छैन। जति छोराछोरी भए नि लास्टमा हुने भनेको बुढाबुढी हो है। बुढाबुढीमा नि अब बुढी अब सन्चो नभएर बिरामी। हेत्तेरिका बोल्नै पो दिएन त है।